नमस्ते। धेरैजनाले सोध्नुहुन्छ, डाक्टर साहब मलाई डायबिटिज छ, मैले आँप खानु मिल्छ कि मिल्दैन? आज म त्यो बारेमा थोरै जानकारी दिन चाहन्छु। सर्वप्रथम त आँपको कुरा गर्दा यदि हामीले 100 ग्राम आँपलाई लियौँ भने त्यसमा 80 देखि 82% त पानी मात्रै हुन्छ र त्यसमा हुने गुलियो पदार्थ जुन हामीले खाँदाखेरि गुलियो हुन्छ त्यसलाई हामी फ्रुक्टोज भन्छौँ। अब हामीलाई सुगर हुने बिरामीहरूलाई सामान्यतः धेरै जसो चाहिँ समस्या ग्लुकोज भन्ने तत्त्वले गर्ने हो, त्यसैलाई हामीले सुगर अथवा चाहिँ चिनी रोग भन्छौँ। त्यो फ्रुक्टोज भन्ने जुन गुलियो पदार्थ हुन्छ त्यो ग्लुकोजभन्दा 4 गुणा कमजोर हुन्छ। त्यस कारणले गर्दाखेरि सामान्यतः के बुझियो भन्दाखेरि 17% जति सुगर भएको जुन 100 ग्राम आँपमा जुन छ धेरै जसो फ्रुक्टोज हुन्छ, जसले सुगरलाई त्यति बढाउन दिँदैन। भनेपछि सुगरका बिरामीले आँप खान हुन्छ भन्ने कुरा त प्रष्ट भइहाल्यो। त्यति मात्रै होइन, आँपमा सामान्यतः पाइने जुन गुलियो पदार्थ फ्रुक्टोज छ त्यो बाहेक धेरै किसिमका भिटामिन्सहरू, मिनरल्सहरू, फाइबर र अन्य किसिमका पौष्टिक तत्त्वहरू पनि पाइन्छ जुन सुगर भएका बिरामी अथवा अन्य बिरामीहरूलाई पनि धेरै फाइदाजनक हुन्छ। त्यो बाहेक आँपमा एउटा म्याग्निफेरिन भन्ने विशेष तत्त्व हुन्छ, त्यसले सुन्दा अचम्म लाग्न सक्छ, सुगरको मात्रालाई शरीरमा के हदसम्म घटाउन मद्दत गर्छ। भनेपछि त के बुझियो त, वास्तवमा आँप त सुगरको बिरामीले खान मिल्दो रहेछ, तर सही मात्रामा र सही समयमा मात्रै खानुपर्ने हुन्छ। सुगर घटाउने तत्त्व छ, आँपमा एकदमै धेरै प्रोटिनहरू हुँदो रहेछ, एकदमै धेरै भिटामिन्सहरू हुँदो रहेछ भनेर हामीले धेरै खानु मिल्दैन। सामान्यतः अनुसन्धानले के देखाएको छ भन्दाखेरि एकजना वयस्कले एक दिनमा 100 देखि 150 ग्राम आँपसम्म खान मिल्छ। सामान्य अवस्थामा भन्दाखेरि सानो छ भने दुईटासम्म अथवा ठुलो भए एउटा अथवा एउटा र आधी आँप खान मिल्छ। अब कस्तो समयमा खाने त? विशेष गरी आँप खाँदाखेरि सबैभन्दा उत्तम समय भनेको खानाको बिचमा। यदि हजुरले बिहानको खाना खानुहुन्छ र दिउँसोको खाजा खानुहुन्छ भने बिचमा 12-1 बजेतिर आँप खान सक्नुहुन्छ अथवा खाजाको सट्टा आँपलाई चाहिँ खाजाको रूपमा लिन सक्नुहुन्छ। बिहान खानासँगै आँप खानुभयो भने त्यसले ग्लुकोजको मात्रा थोरै बढाउन सक्छ। त्योभन्दा पनि अझै राम्रो यदि हजुरले आँप खानुभएको छ भने सँगसँगै अरू सुगर नबढ्ने फ्रुट्सहरू जस्तै अम्बा खान सक्नुहुन्छ, गाजर खान सक्नुहुन्छ, अलिकति काँक्रोहरू काटेर खान सक्नुहुन्छ, मिक्स गरेर खानुभयो भने पनि त्यसले झन् राम्रो गर्छ। अब कुन कुन बिरामीहरूले आँप खानु हुँदैन त, त्यो बारेमा पनि म थोरै भन्न चाहन्छु। यदि हजुरलाई डायबिटिज छ र डायबिटिज एकदमै अनकन्ट्रोल छ, तपाईँको सुगर खाली पेटमै 250-300 भन्दा बढी छ, खाना पछिको पनि त्यस्तै छ भने यस्तो अवस्थामा हजुरले आँप नखानुहोला, एक नम्बर। अर्को बिरामी भनेको यदि हजुरको किडनीमा समस्या छ, मृगौलामा समस्या छ भने आँपमा धेरै पोटासियम हुन्छ, त्यो पोटासियमले मृगौलालाई असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मृगौलाका रोगीहरूले पनि धेरै आँप खान राम्रो मानिँदैन। भनेपछि सामान्य अवस्थामा आँपलाई राम्रै रूपमा लिनु पर्यो, धेरै खानु उचित हुँदैन। र फेरि मैले भने 100 देखि 150 ग्रामसम्म आँप मजाले खान मिल्छ। धन्यवाद।